नमो नारायण, हरे कृष्ण, राधे राधे। के तपाई भाडाको घरमा बस्नुहुन्छ? भाडामा बस्दै आउनुभएको छ? भाडाको घरलाई कसरी आफ्नो बनाउने त? भाडाको जिन्दगीबाट कसरी घरबेटीको जिन्दगी जिउने त? आज म तपाईलाई केही महत्त्वपूर्ण र अचुक उपायहरू बताउनेछु। घर हरेक प्राय व्यक्तिको सपना हो। हरेक व्यक्तिका आँखामा एउटा राम्रो घर है, त्यो राम्रो घरको तस्बिर हुने गर्छ। हरेक व्यक्तिले चाहन्छ मेरो एउटा सुन्दर घर होस् र घरको बाहिर मेरो नाम होस्, त्यो घर भएको जग्गाको लाल पूर्जामा मेरो आफ्नै नाम होस्, मेरो आफ्नो फोटो टाँसियोस्। म यो दुनियाँमा रहौँ नरहौँ, तर मेरो घरलाई देखेपछि सबैले भनुन् यो त फलानाको घर होइन र। यस्तो सपना हरेक व्यक्तिले पालिरहेका हुन्छन् है। तपाईको पनि छ, मेरो पनि छ, तपाई जस्तै धेरै तपाईहरूको छ, अनि म जस्तै धेरै महरूको यस्तो सपना हुन्छ। हो कि होइन भन्नुहोस् त, कमेन्टमा लेख्नुहोला। कसैले घरलाई, सम्पत्तिलाई भविष्यको समस्या पर्दा काम आउने आधार मान्छन्। कसैले घाम पानी छेक्ने आफ्नो स्वर्ग, आफ्नो मन्दिर सम्झिरहेका हुन्छन्। कसैले आफूले बनाएको घर पछि आफ्ना सन्तानका लागि, सन्तान दर सन्तानका लागि हुन्छ भनेर सम्हालेर राखेका हुन्छन्, जोगाएर राखेका हुन्छन्। आफूले दुःख गरेर जोडेको सम्पत्ति राम्रोसँग जोगाएर राखिदियो भने भोलि सन्तान दर सन्तानले दुःख नपाउन् भन्ने अभिभावकको चाहना हुन्छ। कसैले घरलाई बुढेसकालको सहारा मान्छन्। त्यसैले त धेरै व्यक्तिले सोचिरहेका हुन्छन् कि मैले जीवनभर दुःख गरेर, जीवनभर सङ्घर्ष गरेर एउटा घर बनाउन सक्छु कि सक्दिनँ होला भन्ने कुरा प्राय उनीहरूको मस्तिष्कमा घुमिरहेको हुन्छ। अझ बढी त संयुक्त परिवारमा बस्ने व्यक्तिहरूले सोचिरहेका हुन्छन् कि मैले आफ्नै कमाइले छुट्टै घर बनाउन कहिले सकौँला, सक्छु कि सक्दिनँ होला। आफ्नो घर चाहे 10 कोठाको होस्, चाहे 2 कोठाको होस्, चाहे ढलान गरेको, चिरिच्याट्ट परेको, रङरोगन गरेको होस्, अथवा चाहे हैन प्लास्टर मात्रै गरेको, माटोले लिपेको नै किन नहोस्, आफ्नो घर भनेको आफ्नै हुन्छ हैन। आफ्ना लागि आफ्नो घर सुनकै दरबार सरह हुन्छ। त्यसकारण आज म तपाईलाई यस्तै एउटा महत्त्वपूर्ण उपाय दिन्छु, जुन उपायले तपाई आफ्नो भाडाको घरबाट आफ्नो घर हुँदाकोसम्म, घरबेटीसम्मको हैसियतमा पुग्न सजिलो होस्, तपाईले आफ्नो सपना सार्थक गर्न सक्नुहोस् भन्ने उद्देश्यले यो महत्त्वपूर्ण भिडियो तपाईका लागि प्रस्तुत गर्दैछु। पहिला राम्रोसँग कुरा सुन्नुहोस्, कमेन्ट गर्न नअतारिनुहोस्, पहिला कुरा सुन्नुहोस् अनि तपाईको आफूलाई के लाग्छ अनि प्रतिक्रिया जनाउनुहोला। र कमेन्ट गर्दाखेरि जहिले पनि भाषा सभ्य प्रयोग गरिदिनु होला, किनभने तपाईलाई मैले मात्र होइन हरेकले सभ्य देख्न चाहिरहेको हुन्छ। म त जहिले पनि चाहन्छु नि, र तपाईको पनि एउटा राम्रो घर होस्, तपाईको पनि एउटा राम्रो घर बनोस्। जुन व्यक्तिले आफ्नो स्वयंको आफ्नो घर बनाउन चाहन्छ नि, उसले मङ्गलबारको दिन सेतो रङको गाई र बाछालाई आफ्नै हातले बनाएको बेसनको लड्डु अथवा बेसनको रोटी बनाएर हैन, त्यो रोटीमा गुण राखेर 6 महिनासम्म लगातार खुवाएर हेर्नुहोस्। आफ्नो काम धन्दा के गरिराख्नु भएको छ हैन, तपाईँको आफ्नो काम पनि रेगुलर गर्ने र यो उपाय पनि गर्ने। 6 महिनासम्म मङ्गलबार मङ्गलबार यसरी तपाईँले खुवाउनु भयो आफ्नै हातले तयार गरेर भने तपाईँको घर बनाउने, जग्गा किन्ने सपनाहरू पुरा गर्नका लागि त्यो मार्ग तय हुँदै जान्छ, जुन तपाईँले कहिले सोच्नु भएकै थिएन। आफ्नो काम रेगुलर गर्ने हैन, यो काम गरेर हेर्नुहोस्, नसोचेको सफलता प्राप्त हुन्छ। दायाँ बायाँ केही सोच्नै पर्दैन, आफ्नो काम चाहिँ रेगुलर गर्नु पर्यो। आजैबाट यो काम सुरु गरिहाल्नुहोस्। गाईलाई रोटी खुवाएपछि गाईको हैन पछाडिपट्टि भागलाई हैन, पुच्छरपट्टिको भाग हैन, जुन पछाडिको भाग हुन्छ त्यसलाई स्पर्श गर्दै आफ्नो मनोकामना भन्ने र घर आउने मात्र यति काम गर्नुहोस्। अनि तपाईँले आफ्नो काम धन्दा के छ, पेसा व्यवसाय के छ, त्यो कामलाई चाहिँ रेगुलर मन लगाएर काम गर्नुहोस्, इमान्दारिताका साथ काम गर्नुहोस्, कसैलाई पनि दुःख नदिनुहोस्। घरको सम्बन्ध मङ्गलसँग हुन्छ। मङ्गल जमिनको कारक मानिन्छ, मङ्गललाई भूमिपुत्र भनिन्छ। जबसम्म जन्मकुण्डलीमा मङ्गल राम्रो हुँदैन तबसम्म तपाईको प्रगति हुँदैन, तपाईले जीवनमा घर जग्गा जोड्न सक्नुहुन्न। त्यसकारणले शुक्ल पक्षको मङ्गलबारको दिन पारेर पूर्णिमा पक्षको मङ्गलबारको दिन तपाईले यस्तो काम गर्नुहोस्। के काम गर्ने त भन्दा गणेश मन्दिर जानुस्, जहाँ गणेशको मन्दिर पनि होस् र त्यही छेउमा पिपलको बोट पनि होस् है। पिपलको बोटको छेउमा भएको गणेशको मन्दिरमा जाने, भगवान श्री गणेशको पूजा प्रार्थना गर्ने, त्यसपछि तपाई पिपलको वृक्षको फेदमा जाने।
र के गर्ने, फेरि म एक ठाउँमा गणेशको पूजा गर्छु अनि अर्को ठाउँमा पिपलको फेदमा जान्छु भनेर नभन्नुहोस् है, यो कमेन्ट गर्न नअतारिनुहोस्। जहाँ पिपलको बोट पनि छ, गणेशको मन्दिर पनि छ, त्यहाँ जाने, गणेश भगवानको पूजा गर्ने र पिपलको जरामा साना साना तपाईँले के गर्ने भन्दा त्यहाँ चाहिँ एउटा घरको चित्र बनाउनुहोस्। पिपलको जरामा कुनै सफा ढुङ्गाले कोरेर हुन्छ, केही हुनसक्छ, चकले अथवा ढुङ्गाले कोरेर तपाईँले घरको चित्र बनाउनुहोस् र मनमनी आफ्नो मनोकामना पनि भन्नुहोस्। 7 हप्तासम्म शुक्ल पक्षको मङ्गलबार मङ्गलबार यो काम गरेर हेर्नुहोस्। आफ्नो काम पनि गर्नुहोस्, आफ्नो पेसा व्यवसाय के छ त्यसलाई पनि निरन्तरता दिनुहोस्। यो कुरा कसैलाई नभनिकन जुन काम जुन उद्देश्य राखेर तपाईँ गर्दै हुनुहुन्छ, मैले आफ्नो जीवनमा आफ्नै घर किन्न सकौँ, आफ्नै जमिन जोड्न सकौँ भन्ने तपाईँको उद्देश्य छ, त्यो सपना पुरा गर्नका लागि जति दुःख गर्दा पनि भइरहेको छैन, हैन, के अरे अब त्यो हासिल भइरहेको छैन, त्यसका लागि तपाईँले यो प्रयास र कोसिस गर्नुहोस्। मङ्गलबार मङ्गलबार यसरी तपाईँले शुक्ल पक्षको मङ्गलबार मङ्गलबार यो सानो उपाय गर्नुहोस्, तपाईँलाई घर जग्गा जोड्ने योग बन्दै जान्छ है। त्यसैले तपाईँलाई अब जुन आफ्नो सपना छ त्यो सार्थक गर्नका लागि मार्ग तय हुन्छ। म यो उद्देश्य राखेर यो कार्य गर्दैछु भनेर अरूलाई चाहिँ नभन्नुहोस्, नभनिकन गर्नुहोला। तपाईँको जुन हैसियत छ त्यही हैसियतमा बिस्तारै काम बन्दै जान्छ। फेरि हामी नकारात्मक सोचेर अनावश्यक टीका टिप्पणी गर्ने होइन, मैले यत्रो वर्ष दुःख गरेर भएन, होइन, तैँले भने उपायले हुन्छ भन्न हतार हुन्छ कतिपय मित्रहरूलाई। हो, तपाईँहरूले भनेको कुरा पनि सही हो, तर जसले दुःख गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि उसले आफ्नो सपना सार्थक गर्न सकिरहेको छैन, उसैका लागि हो। जसले दुःखै गर्दैन, मेहनतै गर्दैन त उसले त के प्राप्त गर्छ र है। दुःखै नगरी त केही पनि हुँदैन, कर्म नगरी त केही पनि बन्दै बन्दैन। र कर्म गर्दा गर्दै भाग्यको साथ पनि हुनुपर्छ, भगवानको साथ र आशीर्वाद पनि हुनुपर्छ। हो, त्यो भाग्यको साथ र आशीर्वाद प्राप्त गर्नका लागि पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ यो काम गर्ने। ए दिनभरि अरूसँग गफ चुटेर बस्ने, दुनियाँका कुरा काट्ने, मेहनत नगर्ने, अर्काको रिस गर्ने, डाहा गर्ने, हैन, अर्काको कुरा काट्न पाएपछि आफूलाई खाएको जस्तो पच्ने, अनि यस्तो सोच भएका मान्छेहरूलाई त जे गरे पनि हुँदैन। के गरेर हुन्छ त्यो तपाईँको कुरा हो, त्यो मैले भन्ने पनि सक्दिनँ, त्यसका लागि म माफी चाहन्छु। तर जसले जीवनभर दुःख गर्दा पनि आफ्नो एउटा घर होस् भन्ने सपनासम्म सार्थक गर्न सकिरहेको छैन, हैन, त्यस्ता व्यक्तिहरूका लागि यो उपाय हो। रातारात करोडपति बन्ने उपाय चाहिँ मैले दिएको होइन, त्यो दिने हैसियत मेरो पनि छैन। मैले जे काम गर्छु, जति मेहनत गर्छु, त्यही अनुसारको काम बन्दै जाने र त्यस अनुसार भएको आम्दानीलाई सही ठाउँमा प्रयोग गर्न सकिने, हैन। अब सही ठाउँमा प्रयोग गर्न सकियो, सही तरिकाले बचत गर्न सकियो भने त सबै माहौल बन्दै जान्छ, बचत हुँदै जाने र त्यही अवस्था अनुसारको बस्ने बास पनि बन्दै जान्छ भन्ने उद्देश्यले, हैन, तपाईँका लागि खास गरी भाडामा बस्ने, एउटा भाडाको जिन्दगीबाट आफ्नै घर होस्, आफ्नै बास बनाउन पाइयोस्, आफ्नै सानै भए पनि कटेरो जोड्न सकियोस् भन्नका लागि यो उपायले काम गर्छ। अर्को उपाय पनि बताउँछु म तपाईँलाई। शनिबारको दिन तपाईँले एउटा काम के गर्नुहोस् भने कुनै पनि शनि मन्दिरमा जानुहोस् र मन्दिरमा पश्चिम दिशातर्फ फर्काएर एउटा तोरीको तेलको दियो बालिदिनुहोस्। शनि भनेका कर्मका फलदाता, न्यायका फलदाता, जसले दुःख गर्छ, मेहनत गर्छ, हैन, जसले सङ्घर्ष गर्छ, उसैको साथमा, हैन, शनिदेव रहनुहुन्छ। त्यसैले शनिदेवको आशीर्वाद र कृपा प्राप्त गर्नु पनि ठुलो कुरा हो। त्यो हुनाले शनिबारका दिन, हैन, शनि मन्दिरमा जाने, मन्दिरमा पश्चिम दिशातर्फ फर्काएर एउटा तोरीको तेलको दियो बाल्ने र त्यही दियो अगाडि बसेर तपाईँले ओम शन शनैश्चराय नमः, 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 यो मन्त्र 108 बार, एक माला कम्तीमा पनि रुद्राक्षको माला लिने, रुद्राक्षको माला लिएर तपाईँले 108 बार, हैन, अथवा त्यो मालामा जति दाना रुद्राक्ष छन् नि त्यति, हैन, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, यो मन्त्र 108 बार जप्नुहोला र आफ्नो घर बनाउने सपनाका लागि परेको दुःख, गरेको दुःख सम्झेर तपाईँले हे भगवान, हैन, मेरो सपना सार्थक होस्, मेरो सपना साकार होस् भनेर तपाईँले पुकार्नुहोस्, प्रार्थना गर्नुहोस्। लगातार 7वटा शनिबार यो काम तपाईँले गर्न सक्नुहुनेछ। पूर्ण विश्वासका साथ गर्नुलाई हुने हो कि नहुने, फलानाले भने बारेमा गरिहेरौँ त भनेर चाहिँ नगर्नुहोला। कृपया तपाईँमा भित्री मनदेखि आयो भने मात्रै गर्नुहोस् है। जे उपाय गर्दा पनि तपाईँको श्रद्धा भक्ति चाहिँ साँचो हुनुपर्छ है। साँचो श्रद्धा र भक्ति तपाईँमा भएन भने त्यो गर्नुको बेकार छ। त्यसैले अरूको देखासिकी गर्ने, अर्काको डाहा गर्ने मान्छेको कहिले पनि प्रगति हुँदैन। यदि प्रगति भइहाल्यो भने पनि त्यो मान्छे कहिले सुखी पनि हुँदैन, खुसी पनि हुँदैन र त्यो टिकाउ पनि हुँदैन। त्यसैले मैले तपाईँलाई आजको भिडियोमा 3वटा उपाय दिएको छु। तपाईँलाई जुन उपाय सजिलो लाग्छ, जुन उपाय गर्न भ्याउनुहुन्छ, जुन उपाय तपाईँको पहुँचमा छ, जुन उपायमा तपाईँको पूर्ण विश्वास लाग्छ, त्यही उपाय पूर्ण श्रद्धा र भक्तिले गर्नुभयो र आफ्नो कामधन्दा पनि रेगुलर गर्दै राख्नुभयो भने अवश्य तपाईँलाई शुभ लाभ हुनेछ, अवश्य तपाईँको जिन्दगी बदलिनेछ।
सर्वे भवन्तु सुखिनः।